समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
2074 साल सुरु भएको छ। सर्वप्रथम त नयाँ वर्षको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। 2073 साल पनि विगतका वर्षहरू जस्तै उतार चढावपूर्ण रह्यो। राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा पनि 73 साल धेरै नकारात्मक नभए पनि त्यति धेरै उत्साहपूर्ण भने बन्न सकेन। सरकार परिवर्तन, संविधान विरोधी आन्दोलन, सर्वोच्च अदालतबाट मुख्य दुई नियुक्तिको बदर, राजदूत नियुक्तिमा विवाद लगायतका घटना 2073 सालका सम्झना योग्य घटनाका रूपमा रहे। अब बुँदागत रूपमा हामी प्रस्तुत गर्छौँ कि 2073 सालमा भएका मुख्य घटनाहरू। 2073 सालमा नेपालमा दुईवटा सरकार बने। यी दुवै सरकार कम्युनिस्ट पार्टी एमाले र माओवादी नेतृत्वमा बने। 9 महिना अघि काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बनेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई काङ्ग्रेस माओवादी सहितका दलले अविश्वासको प्रस्ताव पेश गरेपछि ओलीले गत 2073 साउन 9 गते पदबाट राजीनामा दिए। ओलीको राजीनामापछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड साउन 19 गते प्रधानमन्त्रीमा निर्वाचित भए। नयाँ सरकार बनाउँदा प्रचण्डले 363 मत ल्याएर नेपालको 39औं प्रधानमन्त्रीमा निर्वाचित भए पनि उनको विपक्षमा 210 मत परेको थियो। यस्तै संविधान संशोधन दर्ता र फिर्ता समेत यो वर्ष भइरह्यो। 2073 सालभर संविधानको विरोध भइरह्यो। खास गरी मधेसी, जनजाति, दलित, थारू लगायतले संविधानको अपनत्व ग्रहण गर्न सकेनन्। संविधानको विरोधमा मधेसका जिल्लाहरूमा आन्दोलन चर्किरह्यो। मधेसवादी दलहरूले संविधान संशोधन गर्नुपर्ने अडान राखिरहे भने एमाले लगायतले त्यसको विरोध गर्यो। सरकारले मधेसीलाई मनाउन मक्सिर 14 गते संसदमा संशोधन प्रस्ताव दर्ता भयो। मधेसी मोर्चालाई मनाउन दर्ता भएको संशोधन प्रस्ताव पारित गर्न सांसद नपुगेपछि सरकारले चैत 29 गते दोस्रो संशोधन प्रस्ताव फिर्ता लिएर त्यही दिन अर्को नयाँ 11 बुँदे संशोधन दर्ता गराएको छ। लोकमान सिंह कार्की र जयबहादुर चन्दको विपक्षमा सर्वोच्च। यो वर्षको चर्चित घटना मध्येकै अर्को घटना हो लोकमान सिंह प्रकरण। यही वर्ष अख्तियार प्रमुख लोकमान सिंह कार्कीको नियुक्ति बदर भयो। सर्वोच्च अदालतले पुस 24 गते लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुखमा नियुक्त गर्ने तत्कालीन सरकारको निर्णय बदर गर्यो। तत्कालीन अख्तियार प्रमुख लोकमान सिंह कार्कीले सरकारको कार्यकारी अधिकारमाथि हस्तक्षेप गरेको भन्दै व्यापक गुनासोसँगै कार्कीको योग्यतामाथि नै प्रश्न उठेपछि सर्वोच्चले उनीमाथि छानबिन गरेको थियो। उनीमाथि अदालत परिसरमा नै कालो मोसो दलिएको थियो। यो घटना नेपालको इतिहासमा सम्झन लायक मात्र छैन। उनी अदालतको आदेशपछि देश नै छाडेर हिँडेका छन्। कार्कीको नियुक्ति बदरपछि अख्तियारमा अझै प्रमुख आयुक्त नियुक्त हुन सकेको छैन। न्यायाधीश ईश्वर खतिवडा, आनन्दमोहन भट्टराई र अनिल सिन्हाको पूर्ण इजलासले अख्तियारमा लोकमान सिंह कार्कीको नियुक्तिको बदर गरेको थियो। लोकमानलाई 2070 साल वैशाख 22 गते बसेको संवैधानिक परिषदले अख्तियार प्रमुखमा सिफारिस गरेको थियो। यसैगरी सरकारले तेस्रो वरीयताका जयबहादुर चन्दलाई वरीयता क्रममा दोस्रो स्थानमा रहेका एआइजी नवराज सिलवालको पालो मिचेर प्रहरी महानिरीक्षकमा नियुक्ति गर्ने निर्णय गरेपछि सर्वोच्चले बदर गरिदियो। यो घटनाले पनि नेपाली राजनीतिमा ठुलै विवाद निम्त्यायो। पछि सरकारले प्रकाश अर्याललाई आइजिपीमा नियुक्ति गर्यो। भारतीय राष्ट्रपतिको भ्रमण। झण्डै दुई दशकदेखि हुन नसकेको भारतीय राष्ट्रपतिको नेपाल भ्रमण पनि 2073 सालमै भयो। भारतीय राष्ट्रपति प्रणब मुखर्जीले गत कार्तिक 17 गतेबाट 3 दिने नेपाल भ्रमण गरेका थिए, जुन भ्रमणलाई निकै महत्त्वका साथ हेरिएको थियो। त्यसबेला मुखर्जीलाई स्वागत गर्न नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेकी थिइन्। भ्रमणका क्रममा राष्ट्रपतिको जनकपुरमा नागरिक अभिनन्दन समेत भएको थियो। प्रधानमन्त्रीको चीन र भारत भ्रमण। यस वर्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छिमेकी मुलुक चीनको 3 दिने भ्रमण गर्नुभयो। चैत 10 गतेदेखि 13 गतेसम्म भएको उक्त भ्रमणका अवसरमा प्रधानमन्त्री प्रचण्डले बोआओ फोरम फर एसिया सम्मेलनमा सम्बोधन गर्नुभयो। यो भ्रमणका अवसरमा प्रधानमन्त्री प्रचण्डले चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्नुभयो। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस वर्ष भारतको 4 दिने औपचारिक भ्रमणमा समेत जानुभयो। भदौ 30 गतेदेखि असोज 2 गतेसम्म प्रधानमन्त्रीले भारत भ्रमण गर्नुभएको हो। दोस्रो पटक प्रधानमन्त्री बनेपछि प्रचण्ड पहिलो विदेश भ्रमण रहेको थियो। अर्को यो वर्षको घटना दुई राप्रपाको एकीकरणको विषयमा छ। 2073 सालमै अर्को एक महत्त्वपूर्ण घटनाक्रम पनि भयो। त्यो हो राजतन्त्रको एजेन्डालाई थाँती राख्दै दुई राप्रपा, राप्रपा र राप्रपा नेपाल बीचको एकीकरण।
मक्सिर 6 गते भएको सो एकीकरणपछि राप्रपाको अध्यक्ष कमल थापा बन्नुभयो। एकीकृत पार्टीको नाम राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा राखियो। पार्टी एकीकृत भएपछि व्यवस्थापिका संसदमा राप्रपाको सिट संख्या 37 पुग्यो। राजदूत नियुक्तिमा विवाद। सरकारले यही वर्ष भागबण्डाको आधारमा 14 मुलुकका लागि राजदूत सिफारिस गर्यो। मन्त्री परिषदको फागुन 9 गते बसेको बैठकले सत्ता साझेदार प्रमुख चार दल बीच भागबण्डा गरेर राजदूत सिफारिस गरेपछि त्यसको चौतर्फी विरोध भयो। भागबण्डा अनुसार काङ्ग्रेसका 6, माओवादी केन्द्रका 4, राप्रपाका 3 र फोरम लोकतान्त्रिकका 1 जना राजदूत सिफारिस गरेपछि 2 जनाको नाम सरकारले फिर्ता लियो। स्थानीय तह निर्वाचन। यही वर्ष स्थानीय तहको निर्वाचन घोषणा भयो। 20 वर्षपछि सङ्घीय ढाँचामा हुने स्थानीय चुनावको मिति घोषणा भयो भने नेपालमा 4 महानगर, 13 उपमहानगर, 246 नगर तथा 481 गाउँपालिका कायम गरियो। यद्यपि यो घटबढ हुने सम्भावना अझै छ। पछिल्लो पटक निर्धारण गरिएका स्थानीय निकायमा सरकारले वैशाख 31 गते निर्वाचन गरी स्थानीय सरकार तथा स्थानीय जनप्रतिनिधिलाई हस्तान्तरण गर्ने तयारी पनि भइरहेको छ। सोभियु चुनाव। यसै वर्ष विद्यार्थीहरूका लागि महत्त्वपूर्ण मानिने सोभियु चुनाव भयो। फागुन 14 गते सरकारले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न गरायो। उक्त निर्वाचन समानुपातिक प्रणालीमा आधारित थियो। परीक्षा परिवर्तन। 2073 सालबाटै प्रवेशिका परीक्षा पनि भनिने एसएलसी परीक्षा प्रणालीमा व्यापक परिवर्तन गरियो। विगतका वर्षहरूमा आधाभन्दा बढी परीक्षार्थी अनुत्तीर्ण रहँदै आएको एसएलसी परीक्षालाई खारेज गरेर सरकारले यसै वर्षदेखि कुनै पनि परीक्षार्थी अनुत्तीर्ण नहुने गरी प्रवेशिका परीक्षाको परीक्षाफल अक्षराङ्कन पद्धतिमा लैजाने निर्णय गरेको हो। सप्तरी र कञ्चनपुर गोलीकाण्ड। एमाले गरेको मेची महाकाली अभियानका क्रममा मधेसी मोर्चाले विरोध गर्दा फागुन 23 गते सप्तरीमा भएको गोलीकाण्डमा 6 जनाले ज्यान गुमाउनु पर्यो यस वर्ष। उता कञ्चनपुर जिल्लाको आनन्द बजारमा भारत सशस्त्र प्रहरी बल सीमा सुरक्षा बलले 10 गजा सम्बन्धी विवादमा गोली चलाउँदा स्थानीय गोविन्द गौतमको निधन भयो। उक्त घटनापछि नेपाल र भारत सम्बन्धबारे निकै चासो र चर्चा भएन, मात्रै भारत विरोधी सेन्टिमेन्ट नेपालमा धेरै देखियो। अन्तत भारतले समेत गल्ती स्वीकार गर्न बाध्य भयो र दोषीलाई सजाय तथा पीडितलाई क्षतिपूर्ति दिने निर्णय गर्यो भनी मृतक गोविन्द गौतमलाई नेपाल सरकारले शहीद घोषणा गर्यो। अरू विशेष गरी के भयो त 2073 सालमा भन्दा 2073 को सुरुमै वैशाख 12 गते थिनले डेन्डुपको दुर्घटनामा ज्यान गयो। डोल्पा जिल्लाको परिवेशमा निर्माण भएको चलचित्र क्याराभानका नायक थिनलेको डोल्पा सदरमुकामबाट आफ्नो गाउँ फर्किँदा घोडाबाट भिरमा खसेर मृत्यु भएको हो। जेठ 25मा वरिष्ठ सङ्गीतकार अमर गुरुङले देह त्याग गरे। नौलाखा तारा उदय गीतबाट सङ्गीत यात्रा सुरु गरेका गुरुङका सयौं सृजना कालजयी छन्। सयौं फुलका हामी राष्ट्रिय गानको सर्जक पनि उनी थिए। भदौ 9मा चर्चित गीत वारी जमुना पारी जमुनाका गायक खेमबहादुर गुरुङको काठमाडौँमा मृत्यु भयो। भदौ 11 गते भदौ 11मा जनजाति आन्दोलनमा अग्रणी एवं पूर्व मन्त्री गोरीबहादुर खपाङ्गीको मृत्यु भयो। खपाङ्गी तत्कालीन राजा ज्ञानेन्द्र शाहकालमा महिला तथा बालबालिका मन्त्री बनेका थिए। भदौ 28मा गायक, एरेन्जर तथा गिटारिस्ट सुनिल बर्देवाको निधन भयो। कुनै समय गोरेटो अनि उस्तै छ गल्ली बोलको गीतबाट चर्चा पाएका बर्देवाले हजारभन्दा बढी गीतमा एरेन्जरको रूपमा काम गरेका थिए। असोज 9मा पूर्व गृहमन्त्री तथा पूर्व मुख्य सचिव माधव घिमिरेले दुर्घटनामा ज्यान गुमाए। दोस्रो संविधान सभाको निर्वाचन गराउन खिलराज रेग्मी नेतृत्वको गठित सरकारमा घिमिरे गृहमन्त्री थिए। मक्सिर 24मा विभिन्न टेलिश्रृङ्खलामा हास्य कलाकारको रूपमा चर्चित लाजाराम नामले परिचित आरपी भट्टराईको निधन भयो। पुस 1मा मुस्ताङका 34औं पूर्व राजा जिग्मी पल वारविष्टको 86 वर्षको उमेरमा निधन भयो। पुस 14मा साहित्यकार कमलमणि दीक्षितको निधन भयो। दीक्षित मदन पुरस्कार पुस्तकालय र मदन गोठीका संस्थापक तथा अध्यक्ष समेत भएका थिए। माघ 1 गते युवा जगतमा पछिल्लो समय निकै चर्चामा रहेका ऱ्यापर युवा गायक अनिल अधिकारी यमबुद्धले 30 वर्षको कलिलै उमेरमा मृत्युवरण गरी उनको मृत्यु आत्महत्याका कारण भएको थियो। वर्ष 2073मै नेकपा एमालेकी सांसद दुलारी देवी र माओवादी केन्द्रका सांसद भक्ति पाण्डेको पनि निधन भएको थियो। विशेष गरी केही महत्त्वपूर्ण घटनाहरू 2073 साललाई फर्केर हेर्दा के भयो भन्ने विषय हामीले प्रस्तुत गर्यौं। अरू विभिन्न 2073 सालमा भएका घटनाक्रमहरूको विषयका भिडियोहरू हामी पछिल्लो समय पनि जानकारी गराउँछौँ। हेर्दै गर्नुहोला समाचारपार्टी.com। नमस्कार।